गुरुमा गर्नुहोस्।
धन्यवाद कृष्ण प्रसाद दाईलाई। आज हामी अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध परियत्ति शिक्षाको परियत्ति सद्धम्म कोविद मध्यम वर्ष तह 9 को प्रथम पत्र अन्तर्गत हामी पालि भाषा व्याकरण र परित्राण विषयमा भएको धम्मपद अट्ठकथा पढ्नेछौँ। हाम्रो यो शिक्षण अवधि चाहिँ 30 घण्टाको रहेको छ र अङ्क चाहिँ हामीले यो अध्ययनबाट 30 अङ्क, ए, 20 अङ्कको प्रश्न तयार हुन्छ। आजको कक्षा सुरु गर्नु पूर्व हामी नमो तस्स तीनचोटि वाचन गरी सुरु गरौँ। सबैजनाले हात जोडिदिनु होला। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना, श्रद्धेय बोधिज्ञान भन्तेमा सादर वन्दना र उपस्थित सम्पूर्ण विद्यार्थीवर्गमा मंगल मैत्री कामना छ। आज हाम्रो पहिलो कक्षा धम्मपद अट्ठकथा। हामी कोभिड मध्यम वर्षको मा चाहिँ हामीले दुईटा कथावस्तु पढ्नुपर्नेछ। तपाईँहरूलाई थाहा होला, कालयक्षिणी वत्थु र महाकालथेर वत्थु। अब यो सुरु गर्नुभन्दा अगाडि हामीले चाहिँ अट्ठकथा के रहेछ भन्ने कुरा चाहिँ थोरै बुझौँ। यहाँ एउटा चाहिँ कोटेसन दिएको छ, अट्ठो कथियेति याति अट्ठकथा है, अर्थात् चाहिँ यसद्वारा चाहिँ अर्थ कथन गरिन्छ, अर्थलाई बताइन्छ भने त्यसलाई चाहिँ अट्ठकथा वा अर्थकथा भनिन्छ है। अनि अर्कोमा अट्ठकथालाई कसरी व्याख्यान गरेको छ भन्दाखेरि, यायत्थमभिवन्नेन्ति व्यञ्जनत्थ पदानुगं निदानवत्थु सम्बन्धं एषा अट्ठकथा मता है। जसमा चाहिँ अर्थ, पद अनुरूप चाहिँ व्यञ्जन अर्थ र निदान विषयको चाहिँ सम्बन्धलाई अझ वर्णन गर्छन् भने यो चाहिँ अर्थकथा हो भनी हामीले जान्नुपर्छ है। हामीले चाहिँ अर्थकथामा के आउँछ र अर्थकथाको मिनिङ के हो भन्ने विषयमा जान्यौँ। अब हाम्रो पाठमा छ धम्मपद अट्ठकथा है। धम्मपद भन्नासाथ हामीलाई थाहा छ, यो खुद्दक निकाय अन्तर्गत है दोस्रो ग्रन्थ हो धम्मपद। धम्मपद एकदमै लोकप्रिय ग्रन्थ हो। यो चाहिँ विभिन्न भाषामा, अहिलेसम्ममा पनि धेरै नै भाषामा अनूदित भएको किताब हो। र यो धम्मपद अट्ठकथामा चाहिँ धम्मपदमा आएका गाथाहरूलाई चाहिँ त्यसमा विवरण दिएको हुन्छ। यसको रचनाकार चाहिँ भदन्त बुद्धघोषाचार्यद्वारा चाहिँ यो रचना गर्नुभएको हो। र यसमा चाहिँ मूल विषयहरूलाई, जुन गाथामा आएका कुराहरूलाई चाहिँ अझ राम्ररी बुझ्नको लागि यी साहित्यहरू चाहिँ रचना गरेको हो। र धम्मपदमा हामीले अध्ययन गर्दा त्यसमा पालि गाथाहरू हुन्छन् र कहाँ देशना गर्नुभएको र कसलाई देशना गर्नुभएको मात्रै हुन्छ। तर चाहिँ धम्मपद अट्ठकथामा चाहिँ किन, के कारणले त्यसको घटना विवरण दिएको हुन्छ। हामीलाई थाहा छ, धम्मपदमा चाहिँ 26 वटा वर्ग छन् र 26 वर्गमा चाहिँ 423 वटा गाथाहरू रहेका छन्, जसलाई चाहिँ यो कथात्मक है, कथाको आधारमा व्याख्या विश्लेषण गरेको छ। यसमा चाहिँ अतीत जातकको सम्बन्ध, भगवान बुद्धको पालामा यी व्यक्तिहरू को थिए, म को थिएँ भनेर चाहिँ अतीत जातकको सम्बन्ध देखाएको हुन्छ। त्यसरी मूल पालीमा आएका गाथाहरूलाई चाहिँ, ती पदहरूलाई चाहिँ व्याख्या विवरण चाहिँ स्पष्ट रूपमा दिएको हुन्छ। अनि त्यो व्याख्या विवरण दिइसकेपछि उपस्थित भएका, जम्मा भएका त्यहाँका व्यक्तित्वहरू चाहिँ के हुन्छन्, कोही शरणागमन हुने, कोही मार्गफल लाभी हुने र सबैलाई यो देशना चाहिँ सार्थक भएको कुरा चाहिँ हामीले पाउँछौँ। भनेपछि धम्मपद पालीमा हामीले गाथा पाउँछौँ, कहाँ र कसलाई देशना गरेको मात्रै हुन्छ भन्दाखेरि अट्ठकथामा यी विवरणहरू स्पष्ट रूपमा हामीले देख्न सक्छौँ। धम्मपद अट्ठकथा नेपाल भाषामा पनि अमृतानन्द भन्तेको पनि छ, अनिरुद्ध भन्तेको पनि छ, अनि अर्को अहिले धर्मगुप्त भन्तेले पनि यसको अनुवाद गर्नुभएको छ। यदि तपाईँले नेपालीमा हेर्न चाहनुहुन्छ भने क्षान्ति गौतमी गुरुमाले पनि यसको नेपाली अनुवाद गर्नुभएको छ है। अब यसमा हामीले चाहिँ यो दुईटा वथुमा चाहिँ आज पढ्नेमा पहिलो कालयक्खिनी वत्थु है। एकैछिन, सेयर भएको छैन। यो देखिन्छ? यो वर्ड फाइल देखिन्छ?
देखिन्छ गुरुमा।
देखिन्छ है। अब यो हाम्रो नौ तहमा चाहिँ पहिलो कालयक्खिनी वत्थु विषयमा हामीले अनुवाद गर्नुपर्नेछ। यो कालयक्खिनी वत्थु चाहिँ यमक वर्ग अन्तर्गतको एउटा वत्थु हो। तपाईँहरूलाई थाहा होला, नहि वेरेण वेराणि गाथा कण्ठ छ कसैलाई? एकचोटि पढ्नुहोस् त, कसले पढ्न सक्नुहुन्छ?
नहि वेरेण वेराणि सम्मन्तीथ कदाचन, अवेरेण च सम्मन्ति ये स धम्मो सनातनो।
साधुवाद है हाम्रो पवित्र गुरुमालाई। यो नहि वेरेण भनेर जुन यहाँ अगाडि राखेको छ, यो मूल पालीको हो। अनि यो मूल पालीमा भएको कुरालाई चाहिँ यसरी बोल्ड गरेको छ है। अलि अक्षर चाहिँ फरक पाउँछौँ हामीले अट्ठकथा अध्ययन गर्दा। सुरुमा त्यो कुन विषयलाई लिएर त्यो गाथा भन्नुभएको हो, कहाँ कसको लागि भन्नुभएको कुरा पहिलो सेन्टेन्स यसरी आउँछ। यो अट्ठकथा विवरणको पहिलो हामीले स्वरूप भन्नुपर्छ। तपाईँले जुनै पनि अट्ठकथाको कथावस्तु हेर्नुहोस्, त्यहाँ पहिला मूल पालीमा भएको एउटा पाद हुनसक्छ वा दुई तिनवटा शब्द हुनसक्छ, यसरी दिएको हुन्छ है। अब यहाँ नहि वेरेणाति गरेको छ है। नहि वेरेण इति नहि वेरेणाति, यहाँ सन्धि भएको छ। तपाईँहरूले सन्धि पढ्नुभयो है 7 क्लासमा, अलि ध्यान दिएर हेर्नु है। यहाँ अलि बुझ्नेमा चाहिँ केही लेख्नु पर्दैन तपाईँहरूले। वेरेण इति जोडेर के भयो भन्दाखेरि वेरेणाति, यहाँ सन्धि छ भनेको नहि वेरेण भनेको वा भने के छ? इमं धम्मदेसनं सत्था जेतवने विहरन्तो अञ्ञतरं वञ्जित्थिं आरब्भ कथेसि। यो एउटा वाक्य भयो है। यो एउटा वाक्यमा सुरुमा पाली, मूल पाली जुन धम्मपद पालीमा भएको कुरालाई यहाँ अङ्कित गरी अनि इति भन्ने एउटा अव्यय पद निपात राखेको छ। अनि चाहिँ इमं धम्मदेसनं भनेर चाहिँ यो धर्मदेशनालाई जुन अघि नहि वेरेण वेरेण भनेर जुन यो गाथामा आएको यो धर्मदेशना चाहिँ भगवान बुद्ध कहाँ रहनुहुँदा कसको कारणले देशना गर्नुभएको त भन्दाखेरि सत्था जेतवने विहरन्तो। शास्ता चाहिँ कहाँ? जेतवने विहरन्तो। सत्था भन्ने चाहिँ शास्ता भयो। शास्ताले के गर्दै हुनुहुन्थ्यो? विहरन्तो है। तपाईँहरूलाई थाहा होला, यो अन्तरमान प्रत्यय आयो भने त्यसलाई वत्तमान कीटक भनिन्छ। भनेको विहार गर्दै हुँदा वा विहार गरिरहनु हुँदा, कहाँ विहार गरिरहनु भएको? जेतवने ठाउँ भयो है। त्यसैले यो सप्तमी विभक्तिमा छ है। शास्ता जेतवनमा विहार गरिरहनु हुँदा अञ्ञतरं वञ्जित्थिं है। अञ्ञतरं भनेको कुनै है, नाम तोकेको छैन है। त्यसैले अञ्ञतरं कुनै, वञ्जित्थि, वञ्झा प्लस इत्थिं जोडेर वञ्जित्थिं भएको है। यो सन्धि पनि हामी बुझ्दै जाउँ। वञ्झा र इत्थिं जोडेर वञ्जित्थिं भएको है। यहाँ वञ्झा भनेको चाहिँ बाँझी भन्छ नि है, जसको पुत्र वा पुत्री लाभ हुँदैन होइन, उसलाई चाहिँ बाँझी भन्छ होइन। इत्थि भनेको त स्त्री भयो होइन। बाँझी स्त्रीको आरब्भ कथेसि है। आरब्भ भनेको एउटा निपात हो है। यसलाई निपातको रूपमा पनि लिन मिल्छ, अर्को चाहिँ पूर्व क्रियाको रूपमा पनि लिन मिल्छ। पूर्व क्रिया भनेको मूल क्रिया आउनुभन्दा अगाडि आइने क्रियालाई चाहिँ पूर्व क्रिया भनिन्छ। तर यो वाक्यमा हामीले चाहिँ निपातको रूपमा लिनुपर्छ है। आरभति भन्ने क्रियाको पूर्व क्रिया चाहिँ आरब्भ हुन्छ। अब पूर्व क्रिया लिने भए आरम्भ गरेर, सुरु गरेर भन्ने हुन्छ, तर चाहिँ यहाँ कारण अर्थमा है।
बाँझी स्त्रीको कारणले कथेसि, सत्था कथेसि, कसले भन्नुभयो? सत्था, शास्ताले भन्नुभयो। हामीले चाहिँ वाक्य अनुवाद गर्दा जहिले पनि थाहा पाउने कथेसि क्रिया हो, यसको कर्ता के रहेछ त? सत्था कथेसि, शास्ताले भन्नुभयो। भन्नुभयो भनेपछि यो कुन क्रिया भयो? वर्तमान हो कि भूत हो कि भविष्य हो कि कुन काल? तपाईँहरू पनि बोल्नुहोस् न है। कुन कालको रहेछ? थाहा छ?
अतीत काल।
अतीत काल है। हामी अज्झतनी भनिन्छ। अतीत कालमा पनि अज्झतनी, हियतनी, परोक्खा भन्ने तीनवटा छ है। यो कथेसि भनेको अज्झतनीको प्रथम पुरुष एकवचन। हामीले चाहिँ यहाँ कर्तालाई चिनेर क्रिया थाहा पाउन सक्छौँ, क्रियालाई थाहा पाएर कर्ता चिन्न सक्छौँ। यहाँ सत्था भन्ने एकवचन भएकोले कथेसि पनि एकवचन हो है। भनेपछि यो एउटा वाक्य हामीलाई थाहा भयो। अब हामी एउटा एउटा वाक्य अनुवाद गर्दै जाउँ है। ल, अब अर्को एकजनाले यो एउटा वाक्य पढ्नुहोस् त। यो एकचोटि पढिदिनु। सुनिरहनु भएको छ है? हेलो, यो एउटा वाक्य पढिदिनुहोस् त। नपढ्ने, कोही नपढ्ने?
गुरुमा, यो एको किरदेखि हो?
हजुर, एक सेन्टेन्स, एको किरदेखि।
एको किर कुटुम्बिकपुत्तो पितरि कालगते खेत्ते च घरे च सब्बकम्मानि अत्तनाव करोन्तु मातरं पटिजग्घि।
अब यसमा पनि यो वाक्यमा हामीले क्रिया कुन चाहिँ रहेछ भन्दाखेरि यो पटिजग्घि। क्रिया सधैँ पछाडि आउनुपर्छ भन्ने छैन। हामी नेपाली व्याकरण पढ्दा पछाडि मात्रै आउँछ, तर पालीमा चाहिँ त्यो व्याकरण रुलहरू सबै मिल्यो भने, विभक्ति प्रत्ययहरू मिल्यो भने सुरु अन्त जहाँ पनि आउन सक्छ है। पटिजग्घि भनेको चाहिँ पालन पोषण गर्छ, गरियो भनेको है। यहाँ चाहिँ इकारान्त छ भनेको चाहिँ यो अतीतकालको भनेको भूतकालिक प्रथम पुरुष एकवचन हो है। पटिजग्घि भनेपछि पालन पोषण गर्यो। अब कसले पालन पोषण गर्यो भन्दाखेरि अब कर्ता खोज्नु पर्यो। एको किर कुटुम्बिकपुत्तो है। एको कुटुम्बिकपुत्तो भन्ने जुन ओकारमा आएको छ यो दुईटा पद, एको कुटुम्बिकपुत्तो है। एको भनेपछि एकजना भयो है। कुटुम्बिकपुत्तो भनेको चाहिँ कुटुम्बिक पुत्र, छोरा भनेको है। कुटुम्ब भनेपछि हामीलाई थाहा छ, नातेदार पनि भनिन्छ, परिवारलाई पनि कुटुम्बिक भनिन्छ है, गृहस्थहरूलाई पनि कुटुम्बिक भनिन्छ है। एको कुटुम्बिकपुत्तो पटिजग्घि वा है, एकजना कुटुम्बिक पुत्रले पटिजग्घि पालन पोषण गर्यो। कसलाई पालन पोषण गर्यो भन्दाखेरि मातरं है, कसलाई भन्दा द्वितीय विभक्ति आउनु पर्यो है। यो कर्म भयो। यो चाहिँ मातरं आमालाई पालन पोषण गर्यो। कहिले त भन्दाखेरि अब यहाँ चाहिँ यहाँ समय देखाउनको लागि राखेको छ। पितरि कालगते है। पितरि भनेको यो कुन विभक्तिमा थाहा छ तपाईँहरूलाई? यो पितु शब्दको कुन विभक्तिमा छ? यो अनुवाद गर्नलाई हामीले विभक्ति प्रत्ययहरू राम्रोसँग जान्नुपर्छ। पितरि कालगते भनेको सप्तमी विभक्ति, समय देखायो नि, होइन? बुबाको कालगते भनेको बुबा मृत्यु भइसकेपछि भनेको बुबा बितिसकेपछि है, समय देखायो। त्यस्तै अर्को के भन्यो? खेत्ते च घरे च सब्बकम्मानि अत्तनाव करोन्तो है। अब यहाँ चाहिँ अर्को एउटा यो करोन्तो शब्दलाई ध्यान दिनु। अघि यहाँ हाम्रो पहिलोमा के आएको थियो? विहरन्तो थियो है। सत्था विहरन्तो, शास्ता विहार गर्दै भने जस्तै एको कुटुम्बिको करोन्तो, एकजना कुटुम्बिक पुत्रले गर्दै, के गर्दै भन्दाखेरि खेत्ते च घरे च, हामी पनि खेत भन्छौँ, होइन? खेतमा भनेको यो निपात हो र घरे घरमा, हामी पनि घर भन्छौँ, पालीमा पनि खेत पनि भन्छ अनि घरलाई घर नै भन्छ है। गेह पनि भनिन्छ, घर पनि भनिन्छ है। खेत र घरमा है सब्ब कम्मानि, सब्ब भनेको सबै, कम्म भनेको कर्म, काम भनेको है। सबै कामहरू कसले गर्ने? अत्तना एव अत्तनाव है, आफूले नै भनेको। आफ्नो बुबाको जुन देहावसान भइसकेपछि घरको काम पनि खेतको काम पनि सबै काम चाहिँ कसले गर्दो रहेछ? त्यही त्यो कुटुम्बिक पुत्रले भनेको है। अत्तना भनेको चाहिँ आफूले नै है। अत्तना भन्ने यो चाहिँ तृतीया विभक्ति हो। आफूले नै करोन्तो गर्दै मातरं पटिजग्गि आमालाई चाहिँ पालन पोषण गर्यो। बुझिन्छ यो वाक्य? तपाईँहरू बोल्नु है, मलाई चाहिँ अधी लाग्छ तपाईँहरू बोलिनु भने। बुझ्यो भने बुझ्यो भन्नु, बुझेको छैन भने बुझे छैन भन्नु है। अब त्यसो भए अर्को हामी वाक्यमा जाउँ। अब अर्को वाक्यले के भन्छ त? अथ स माता कुमारिकं ते तात आनेस्सामीति है। आह भनेको यहाँ चाहिँ क्रिया हो। अघि यहाँ पटिजग्गि पनि एउटा क्रिया भने जस्तै आह पनि एउटा क्रिया हो। आह भनेको भन्यो भनेको है। कसले भन्यो भन्दाखेरि अब कर्ता को रहेछ भन्नेको आमा है, माता। माताले भन्यो। के भन्यो त भन्दाखेरि अब यो जुन डबल इन्भर्टेड कमा भित्रको यी कुरा भन्यो। के भन्यो? कुमारिकं ते तात आनेस्सामीति है। यहाँ चाहिँ कुमार ते, यहाँ तात भनेको सम्बोधन गरेको है, आफ्नो छोरालाई सम्बोधन गरेको, छोरा भनेको है। ते तिमीलाई, कुमारिकं एउटी चाहिँ कुमारी, आनेस्सामि अहं आनेस्सामि म चाहिँ ल्याइदिन्छु, ल्याउने छु भनेको है। यहाँ आनेस्सामि पनि क्रिया हो, आह पनि क्रिया हो। आनेस्सामि चाहिँ यो भविष्यकालमा छ है। ल्याउने छु भनेर कसले भनेको? माता, आमाले उसको छोरालाई भन्यो है। अथ अस्स अथस्स भएको यहाँ सन्धि छ है। यसरी बुबाको मृत्युपछि घर धन्दा गर्ने सबै काम छोराले गर्थ्यो। अथ त्यसपछि वा अनि भनेको है। अथ भनेको निपात हो। अघि यहाँ किर भनेको पनि निपात हो है। किरले के जनाउँछ भन्दाखेरि हामीले प्रत्यक्ष रूपमा नदेखेको त्यस्तो हुन्छ, त्यस्तो हुन्छ रे भन्ने अवस्थामा चाहिँ यो किर भन्ने प्रत्यय प्रयोग गरिन्छ, निपात प्रयोग गरिन्छ। अब यहाँ अथ भनेको कुनै यो वाक्यसँग सम्बन्धित गरेर हामीले लेख्नु पर्यो भने अथ निपात आउँछ। अथ अस्स अथस्स भएको है, यहाँ सन्धि छ। अथ अस्स त्यसपछि है, उसलाई है, उसलाई चाहिँ माताले होइन, आमाले चाहिँ के भन्यो? कुमारिकं ते तात आनेस्सामीति आह होइन, छोरा तिमीलाई चाहिँ एउटी कुमारी चाहिँ ल्याउने छु भनी आमाले भन्नुभयो है। भनिसकेपछि अब छोराले के जवाफ दिन्छ त है? यो चाहिँ सम्बोधन आलापन हो है। हामी हे भनेर बोल्छौँ होइन, त्यो पनि आलापन हो। पालीमा चाहिँ बुबालाई पनि तात भनेर सम्बोधन गरिन्छ, छोरालाई पनि तात भनेर सम्बोधन गरिन्छ है। त्यो प्रिय वचन हो त्यो। अब यहाँ चाहिँ अम्मा मा एवं वदेथ अहं यावज्जीवं तुम्हेहि पटिजग्गिस्सामीति है। अब यो चाहिँ छोराले आमालाई भनेको, त्यसले अम्मा भनेको आमा भनेको है। यो पनि आलापन हो, सम्बोधन गरेको। आमा मा एवं वदेथ है, यो मा भनेकोले निषेधलाई जनाउँछ, नेगेटिभलाई जनाउँछ। मा वदेथ भनेको है। एवं यसरी, कुन चाहिँ कसरी भन्दाखेरि कुमारिकं ते तात आनेस्सामि होइन, तिमीलाई चाहिँ एउटी कुमारी ल्याउने छु भनेर चाहिँ एवं भनेको यसलाई भनेको है। यसरी मा वदेथ नभन्नुहोस् भनेको है। वदेथ भनेको चाहिँ यो पञ्चमी आख्यात विधि क्रियाको मध्यम पुरुष बहुवचन हो। आमालाई चाहिँ सम्बोधन गरेकोले यहाँ चाहिँ आदरार्थी शब्द प्रयोग भएको छ, वदेथ भनेर है। मा एवं वदेथ, आमा यसरी नभन्नुहोस्। अहं यावजीवं तुम्हे पटिजग्गिस्सामीति है। अहं भनेर छोराले आफूलाई भनेको, म चाहिँ के गर्छु, यावजीवं जबसम्म जीवन रहन्छ, तुम्हे तपाईँलाई, अब यहाँ पनि तुम्हे बहुवचन भए पनि यहाँ आदरार्थी हिसाबले तुम्हे राखेको है, आमालाई भएकोले तपाईँलाई के गर्छु, पटिजग्गिस्सामि। अघि चाहिँ के आएको थियो, पटिजग्गि भनेर अतीतकालको क्रिया भयो। अब यहाँ चाहिँ पटिजग्गिस्सामि भनेपछि यो उत्तम पुरुष हो, अनि चाहिँ यो अतीतकालमा होइन कि अनागतकाल, भविष्यकालमा भएको छ है। म चाहिँ पालन पोषण गर्नेछु भनी छोराले चाहिँ कुमारी ल्याउने वा श्रीमती ल्याउने, विवाह गर्ने इच्छा राखेन है। यस्तो भइसकेपछि फेरि अब के आउँछ त, यहाँ सबै यो डायलग जस्तै भएको छ है। अनि अब आमाले छोरालाई भन्छ, तात खेत्ते च घरे च किच्चं त्वमेव करोसि, तेन मह्यं चित्तसुखं नाम न होति, आनेसामीति है। यो आमाले भनेको है, तात भनेर अघि पनि सम्बोधन गर्यो नि, हो छोरा भनेर सम्बोधन गरेको। के भनेर भन्यो भन्दाखेरि खेत्ते च घरे च है, अघि पनि आयो है, खेत्ते च घरे च भनेको के हो अरे? तपाईँहरूले बोल्नुहोस् त, भन्नुहोस् त। अघि पनि आयो है, खेत्ते च घरे च, यहाँ पनि आयो नि होइन?
खेत र घर।
खेत र घरमा होइन, खेतमा पनि घरमा पनि के छ, काम छ नि होइन। किच्चं भनेको अघि कम्मं आएको थियो, किच्च भनेको कृत्य, काम, कार्यलाई पनि किच्च भनिन्छ है। खेतमा पनि र घरमा पनि कामहरू के गर्छ, त्वं एव त्वमेव भएको छ है। यहाँ सन्धि छ, तपाईँहरूले बोल्नु है, त्यो नबोलिकन नबस्नु, जति आउँछ हामी त्यति नै गरौँ है। त्वं मेव त्वमेव है, त्वं तिमी, एव नै तिमीले नै, करोसि तिमीले नै गर्छौ, त्वं करोसि है तिमीले गर्छौ, के गर्छौ, खेते च घरे च किच्चं होइन, खेतको काम पनि घरको काम पनि सबै तिमीले नै गर्छौ। तेन मह्यं चित्तसुखं नाम न होति, त्यसैले भनेको है, घरमा पनि हेर्नु पर्यो, खेतमा पनि हेर्ने काम गर्नु परेकोले त्यसले गर्दा मह्यं मेरो भनेको है, आमाको भनेको। चित्तसुखं नाम न होति, मनमा चाहिँ सुख छैन, न होति। अघि मा भन्नेले पनि निषेध अर्थलाई जनाउँछ अनि नले पनि निषेध अर्थलाई जनाउँछ। अर्को एउटा नो भन्ने एउटा निषेध गर्ने अर्को पद छ, मा न नो, यो तिनवटाले चाहिँ निषेध नेगेटिभ अर्थलाई जनाउँछ। त्यो चाहिँ क्रियासँग हामीले जोड्नुपर्ने हुन्छ है। यसरी छोराले घरको पनि खेतको पनि काम गर्ने भएकोले चाहिँ आमालाई चाहिँ मनमा चाहिँ सुख छैन, आनन्द छैन। त्यसैले उहाँले के भन्नुभयो, आमाले आनेसामीति है, आनेसामी इति जोडेर आनेसामीति भएको है। यहाँ पनि सन्धि छ। यो सन्धिमा चाहिँ यहाँ इति जोड्दा चाहिँ जहिले पनि यो पुब्बोच भन्ने एउटा सूत्र छ यो सन्धिको, त्यसले गर्दा यो पछाडिको इ हटेर अगाडिको इलाई चाहिँ दीर्घ गरिन्छ। यो एउटा सन्धि सूत्रबाट भएको हो। आनेसामी भनेको ल्याउने छु है भनेर चाहिँ आमाले भन्नुभयो। भनेपछि अब छोराले के भन्छ त? सो पुनः पुनः पटिक्खिपित्वा तुण्हि अहोसि। सो भनेको उसको छोरालाई भनेको है। ऊ चाहिँ के गर्यो? पुनः पुनः, पुनः च पुनः च पुनः पुनः है। यो चाहिँ समास हो, द्वन्द्व समास। पुनः पुनः भनेको फेरि फेरि, पुनः पुनः भन्छौँ हामी होइन। पटिक्खिपित्वा तुण्हि अहोसि। अब यहाँ चाहिँ त्वा भन्ने प्रत्यय एउटा जोडेको छ। त्वा भनेको त्वा, तुन, त्वान, यो तिनवटा प्रत्यय छ, तपाईँहरूले याद गर्नुहोला। त्वा, तुन, त्वान है। यो तिनवटा प्रत्ययले चाहिँ पूर्व क्रियालाई जनाउँछ। पूर्व क्रिया भनेको चाहिँ मूल क्रिया हुनुभन्दा अगाडि आउने क्रिया। अब जस्तै हामी म खाएर खेलेर घर जान्छु। जान्छु मूल क्रिया भयो। खाएर खेलेर भनेको चाहिँ एर भन्ने जुन खाई वा खेली भनेर आएको त्यो चाहिँ पूर्व क्रिया हुन्छ है। अनि पालीमा हामीले लेख्नुपर्दा त्वा, तुन, त्वान यो तीनवटा प्रत्ययद्वारा चाहिँ त्यो पूर्व क्रियालाई देखाइन्छ। अर्को चाहिँ यो त्वालाई य प्रत्ययबाट पनि देखाइन्छ। यो चारवटालाई तपाईँहरूले याद गर्नुहोला। यो चाहिँ धेरै जसो यो अनुवादमा हामीले देखिरहेका हुन्छौँ है। अब पुनप्पुनं भनेको फेरि फेरि है। अब आमाले चाहिँ ल्याउने छु भन्छ, छोराले चाहिँ पुनः पुनः फेरि फेरि के गर्छ भन्दाखेरि पतिक्खिपित्वा है, उहाँले भनेको जुन काम छ होइन, जुन बुहारी ल्याउने छ, त्यसलाई चाहिँ प्रतिक्षेप गरेर भनेको है, प्रतिक्षेप गरी वा प्रतिक्षेप गरी तूण्हीं अहोसि। तूण्हीं भनेको चाहिँ मौन हुनु है, मौन भयो रे। को मौन भएको? सो तूण्हीं अहोसि, छोरा चाहिँ मौन भयो, बोलेन भनेको है। यसरी भन्दा चाहिँ अब के हुन्छ त भन्दाखेरि सा एकं कुलं गन्तुकामा गेहा निक्खमि। अब यहाँ सा भनेको कसलाई भनेको? आमालाई भनेको है, उनी भनेको है। आमा चाहिँ इत्थीलिङ्ग भएकोले सा भएको। अघि छोरा पुल्लिङ्ग भएकोले सो भएको। यो चाहिँ सर्वनाम हो है। सा पनि सर्वनाम हो, सो पनि सर्वनाम हो। यो पुल्लिङ्गमा सर्वनाम राख्नु पर्यो भने सो भन्छ, अनि इत्थीलिङ्गमा राख्नु पर्यो भने सा भन्छ है। सा एकं कुलं गन्तुकामा गेहा निक्खमि है। सा निक्खमि हो, उनी चाहिँ गइन् रे। कहाँ गइन्? एककुलं गन्तुकामा है, एउटा कुलमा है। यो एउटा हामीले बुझ्नुपर्छ। एकं कुलं भनेपछि यो विशेषण विशेष्य भनिन्छ है। कुलं भनेको विशेष्य हो। अब जस्तै हामी रातो गुलाफ भन्दा गुलाफ चाहिँ विशेष्य भयो। कस्तो गुलाफ रहेछ? रातो रहेछ। यसको विशेषता गुणहरूलाई वृद्धि गर्यो भने त्यो विशेषण हुन्छ है। त्यस्तै नै यहाँ कुलं भनेको विशेष्य भयो, एकं भनेको विशेषण भयो। कतिवटा कुल? एउटा, दुईटा भए द्वे, यसरी आउँछ है। एकं कुलं, एउटा कुलमा, गन्तुकामा। अब यहाँ चाहिँ यो सा भन्ने इत्थीलिङ्ग भएकोले गन्तुकामा भएको है। जाने इच्छा भएको कसलाई? आमालाई नि है। त्यसैले सा गन्तुकामा, उनी चाहिँ एउटा कुलमा जाने इच्छा भई गेहा निक्खमि। अघि हामीले घरे भनेर घरलाई भन्यो, अर्को चाहिँ घरलाई गेह पनि भनिन्छ। यहाँ गेहा भनेको चाहिँ यो पञ्चमी विभक्तिमा छ है। यो गेहं भनेको नपुंसकलिङ्ग हो। यो पञ्चमी विभक्तिमा चाहिँ गेहा, गेहम्मा, गेहस्मा भनेर आउँछ। घरबाट चाहिँ निस्किन्। यो निक्खमि, यो मि हेर्दा उत्तम पुरुषको जस्तो छ, तर होइन, निक्खमति हुन्छ। निक्खमति चाहिँ वर्तमान कालको हुन्छ, निक्खमि चाहिँ अतीत कालको क्रिया हो। भनेपछि यहाँसम्म आमा र छोरा बिच चाहिँ यहाँ कुराकानी भइरहेछ, होइन, बुहारी ल्याउने कुरा भइरहेछ। अनि चाहिँ आमा चाहिँ अब एउटा कुलमा गएर, होइन, केटी हेर्न, बुहारी हेर्न चाहिँ अब निस्किनुहुन्छ। अब के आउँछ त यो पछि? यो एकजनाले पढ्नुहोस् त। यति। अथ नं। एकचोटि पढिदिनुहोस् न। होइन, अर्कोले पढ्नु है, हाम्रो अघि गुरुमाले पढिसक्नु।
पढेँ गुरुमा, अलि फन्ट ठुलो गरिदिनु न, यो मैले मोबाइलमा भएर त्यति राम्रोसँग देखिँदैन।
ए, मोबाइलमा झन् सजिलो छ, त्यो जुम गर्नुहोस्, ठ्याक्क हुन्छ।
अथ नं पुट्टो कतरं कुलं गच्छथाति पुच्छित्वा असूककुलं नामाति ति वुत्ते तत्थ गमनं पतिसेधेत्वा अत्तनो अभिरुचित्तं कुलं आचिक्खि।
आचिक्खि। है।
आचिक्खि।
अब यो अलि पढ्दा पनि हामी बिस्तारै उच्चारण पनि शुद्ध गरेर पढ्ने गर्नुहोला। सुरु सुरुमा हामीलाई गाह्रो हुन्छ, तैपनि बिस्तारै पढ्नुहोला है। अब यहाँ के भन्यो?
अघि पनि आयो है, अथ भन्ने एउटा निपात हो है। अघि आएको के अथ स थियो है, त्यसपछि भनेको है, यो त्यसपछि वा अनि भनिन्छ। अथ नं पुत्तो है, कतरं कुलं गच्छथाति पुच्छित्वा अस्सुककुलं नामाति वुत्ते तत्थ गमनं पटिसेधेत्वा अत्तनो अभिरुचितं कुलं आचिक्खि। आचिक्खि भनेको चाहिँ यहाँ मूल क्रिया भयो है। अर्को चाहिँ यहाँ अर्को क्रिया छ, गच्छथ पनि छ है। यहाँ दुईटा क्रिया छ। यहाँ अर्को आचिक्खि है। अनि अर्को अघि भने मैले त्वा, तुन, त्वान भएको कुन कुन रहेछ? हाम्रो परी शाक्य दिदीले भन्नुहोस् त, कुन कुन छ?
यो लाइनमा गुरुमा?
यो लाइनमा। कुन कुन छ?
पुच्छित्वा।
पुच्छित्वा। अनि अर्को?
पटिसेधेत्वा।
पटिसेधेत्वा। अर्को छ? छैन है।
छैन गुरुमा।
छैन है, दुईटा छ, दुईटा पूर्व क्रिया रहेछ, दुईटा चाहिँ यहाँ चाहिँ मूल क्रिया रहेछ है। अब यहाँ चाहिँ के भनेको भन्दाखेरि आचिक्खि भनेको र गच्छथ है, मूल क्रियामा आचिक्खि भनेको भन्यो भनेको, बतायो, भन्यो भनेपछि यो चाहिँ भूतकालिक क्रिया हो है। भूतकालिक क्रियामा आचिक्खि भनेपछि कसले भन्यो त भन्ने व्यक्ति चाहियो। कसले भन्यो भन्दाखेरि पुत्तो आचिक्खि, छोराले भन्यो। छोराले के भन्यो? कतरं कुलं गच्छथाति है, गच्छथ इति गच्छथाति। अघि भने जस्तै यहाँ इति भन्ने प्रत्ययले गर्दा चाहिँ यहाँ आकार भएको है, दीर्घ भएको है, इ लोप भयो होइन। एकैछिन है, म यो त देखाइदिन्छु। गच्छथ र इति दुईटा सन्धि भएर यो गच्छथको त त्यही भइहाल्यो, यो इतिको चाहिँ यो इ चाहिँ लोप हुन्छ, काटिन्छ। अनि यसले गर्दा चाहिँ यहाँ आकार दीर्घ हुन्छ है। अको दीर्घ भनेपछि आ हुने भयो, त्यसले गच्छथाति है। यो पुब्बो च भन्ने सन्धि सूत्र, यो स्वरसन्धि हो। यो सूत्रले गर्दा यसरी गच्छथाति हुन्छ। धेरै जसो इति प्रत्यय भएकोमा, जस्तै यहाँ नामातिमा पनि नाम प्लस इति नामाति, धेरैमा यो आउँछ है। त्यसले बुझिराख्नु होला, यो पुब्बो च भन्ने सूत्रले गर्दा यहाँ दीर्घ भएको हो भनेर। अब यहाँ छोराले सोध्यो के भनेर, कतरं कुलं गच्छथ, होइन, आमाले सोधेको होइन, कतरं भनेको कुन भनेको, यो प्रश्न चिन्ह भएको प्रश्नवाचक सर्वनाम कतरं कुन, कुलं कुलमा चाहिँ जानुहुन्छ, तपाईँ चाहिँ कुन कुलमा जानुहुन्छ इति भनी पुच्छित्वा, पुच्छित्वा भनेको सोधेर। अब आमाले के जवाफ दियो? अस्सुककुलं नामाति, फलानो भनेको है, अस्सुक यो त्यो भन्ने थाहा छैन, फलानो, फलानो कुलमा चाहिँ जान्छु भनेर भनेको भयो। वुत्ते है, वुत्ते भनेको यो सप्तमी विभक्तिमा छ। यसरी छोराले कुन कुलमा जानुहुन्छ भनी सोद्धा आमाले चाहिँ फलानो कुलमा भनी भन्दा तत्थ गमनं पटिसेधेत्वा है, त्यो ठाउँमा जुन अस्सुकं कुलं भनेर फलानो कुलमा भनेर आमाले जवाफ दिएको छ, त्यो कुलमा तत्थ भनेको त्यहाँ है, त्यहाँ गमनं पटिसेधेत्वा, त्यहाँ जानलाई चाहिँ पटिसेधेत्वा भनेको रोकेर, प्रतिषेध गरेर, त्यहाँ नजानुस् भनेर भनेको है। अत्तनो अभिरुचितं कुलं है, अत्तनो भनेको आफूलाई है, आफूलाई वा आफ्नो, अभिरुचितं आफूलाई मन पर्ने भनेको, हामी पनि अभिरुचि भन्छौँ होइन, त्यो कुलंको विशेषण हो अभिरुचितं कुलं। अघि एकं कुलं भने जस्तै कुलं कस्तो छ? अभिरुचितं है, आफूलाई मन पर्ने कुल चाहिँ आचिक्खि बतायो रे। कसले बताएको? पुत्तो है। यो नं भनेको चाहिँ त्यो सा, आमालाई भनेको है। यो सा चाहिँ प्रथमा विभक्ति एकवचन भयो भन्दाखेरि नं चाहिँ द्वितीय विभक्ति एकवचन। तपाईँहरूले पढ्नु भएको छ होला है, सा ता ता तायो है, तं नं ता ता तायो, त्यसरी है। यो रूपहरू तपाईँहरूले यो सर्वनामिक रूपहरू हो। नं भनेको द्वितीय विभक्तिमा छ। यसरी आफ्नो रुचि भएको कुलमा जानुस् भनेर भनिसकेपछि अब आमा जानुहुन्छ है। गएर के भन्नुहुन्छ त भन्दाखेरि सा तत्थ गन्त्वा कुमारिकं वारेत्वा दिवसं ववत्थापेत्वा तं आनेत्वा तस्स घरे अकासी। अब यसमा त कति धेरै पूर्वक्रिया रहेछ है। कुन कुन हो ल भन्नुहोस् त एकजनाले अर्को। यसको मूल क्रिया कुन हो पहिला? मूल क्रिया कुन होला?
अकासी।
अकासी चाहिँ मूल क्रिया भयो। अनि अरू क्रिया पूर्व क्रियाहरू छ यसमा?
छ, चारवटा।
चारवटा छ। कुन कुन रहेछ त?
गन्त्वा, वारेत्वा, ववत्थपेत्वा र आनेत्वा।
गन्त्वा, वारेत्वा, ववत्थापेत्वा, आनेत्वा है। यो सबै पूर्व क्रिया हो। अकासी भनेर चाहिँ गर्यो भन्ने जुन क्रिया आउनुभन्दा अगाडि गन्त्वा आयो, वारेत्वा आयो, ववत्थापेत्वा आयो, आनेत्वा आयो है। चारवटा पूर्व क्रिया आयो। अब चाहिँ अकासी भनेको अब यहाँ गर्यो भनेको कसले गर्यो भन्दाखेरि सा अकासी, सा भन्ने सर्वनाम आमालाई भनेको है। उनीले गरिन्, के गरिन् भन्दाखेरि तस्स घरे है। अब यहाँदेखि हेरौँ, अघि पनि आयो है, तत्थ भनेको त्यहाँ भनेको जुन छोराले अभिरुचि गरेको होइन, छानेको कुलमा चाहिँ गन्त्वा गएर वा गई, कुमारिकं वारेत्वा, कुमारिकं भनेको कुमारीलाई, वारेत्वा भनेको मागेर, दिवसं ववत्थापेत्वा, हामी पनि दिवस भन्छौँ है, दिन भनेको दिवस भनेको दिन चाहिँ के गरेछ ववत्थापेत्वा है। ववत्थापेत्वा भनेको व्यवस्था गरे। अब हामी पनि भन्छौँ नि साइड भनेपछि यो दिनमा चाहिँ अब विवाह गर्ने होइन भनेर चाहिँ त्यो मिलाएर भनेको है। ववत्थापेत्वा तं आनेत्वा, तं भनेको त्यो कुमारिकं भनेको है, कुमारीलाई आनेत्वा ल्याएर वा ल्याई, तस्स घरे कसको घरमा भन्दाखेरि त्यो आमाको घर, उसको भनेको है। घरे अकासी भनेको घर, घर गर्यो भनेको होइन, घरमा चाहिँ घरको सदस्य बनायो भनेको, वा घरको सदस्य बनाइन् भनेको। भनेको अब छोराले पहिला चाहिँ विवाहै नगर्ने भन्यो, पछि चाहिँ धेरै बारम्बार भनिसकेपछि अब फलानु कुलमा म जाँदैछु भन्दा चाहिँ त्यहाँ नजानुस् होइन, बरु मलाई अलि मन परेको कुल यो हो, फलानु कुलमा जानुस् भनेर भनिसकेपछि त्यहाँ गएर कुमारिकं होइन लाई चाहिँ मागेर फलानु दिनमा चाहिँ हामी विवाह गर्नेछौँ भनेर भनेर घरमा ल्याएर अनि घरे अकासी घरमा ल्याइसक्यो है। घरमा चाहिँ घरको सदस्य बनाइन् रे। अनि त्यो भइसकेपछि अब अर्को सेन्टेन्समा जाउँ। छोटो छ है यो। सा वन्जा अहोसी है, कुमारी अब बुहारी त ल्याइन्, तर बुहारी के रहेछ? सा भनेको उनी, यो इत्थीलिङ्गमा चाहिँ सर्वनाममा सा भन्ने यो प्रयोग हुन्छ। सा वन्जा अहोसी, अहोसी चाहिँ क्रिया भयो है। वन्जा भनेको बाँझी, उनी चाहिँ बाँझी थिइन् भनेको है। अब बाँझी भइसकेपछि होइन, अब आमाले के भन्नुहुन्छ त? अब अर्को एकजना पढ्नुहोस् त यहाँदेखि यहाँसम्म। बुझिरहनु भएको छ तपाईँहरूले?
बुझेको छ गुरु।
बुझिरहनु भएको छ है। बोल्नुहोस् न है, तपाईँहरूले पढ्नुहोस् भन्दा पढिदिनुहोस्, बुझेन भने सोध्नुहोस् है, चुप लाएर चाहिँ नबस्नुहोस् है। ल अर्को एकजनाले पढ्नुहोस् त, यो दुईटा लाइन छ, एउटै वाक्य हो। पढ्नुहोस् त।
अत्थानं माता पुत्तत्वं अत्तनुरुचिया कुमारिकं आणपेसि। सा इदानी वञ्जा जाता अपुत्तकञ्च नाम कुलं विनस्सति पवेणि न घट्टियति तेन अय्यं ते कुमारिकं आनेमिति।
अय्यं, अय्यं फेरि पढ्नुहोस् त यो। तेन
तेन अय्यं ते कुमारिकं आनेमिति।
आनेमिति, मी दीर्घ है।
ल, साधुवाद दाइलाई। अब यसमा हेरौँ है। अब यहाँ यो टुक्रा गरौँ, यो धेरै लामो भयो है। यसरी गरौँ। ल, अब यो पाँच टुक्रा गरेँ मैले है। अथ है, अघि पनि आयो। अथ भनेको कसरी अनुवाद गर्ने रे?
अनि।
अनि वा त्यसपछि है। नं भनेको सर्वनाम है। अब केटीलाई भन्दा पनि नं नि आउँछ, केटालाई भन्दा पनि नं नि आउँछ, यो द्वितीया विभक्ति भएकोले है। अथ नं उसलाई भनेको छोरालाई भनेको है। माता आमाले भन्यो, के भन्यो भन्दाखेरि पुत्त त्वं अत्तनो रुचिया कुमारिकं आनापेसि है। पुत्त भनेको आलापन हो है, छोरा, पुत्र। त्वं तिमीले, अत्तनो रुचिया आफ्नो इच्छाले, कुमारिकं आनापेसि, कुमारी हैन, कुमारी चाहिँ आनापेसि भनेको आज्ञा भए अनुसार चाहिँ कुमारी ल्यायो। तर त्यो कुमारी के भयो? सा इदानी वञ्जा जाता। उनी भनेको है, कुमारी भन्ने शब्द चाहिँ इत्थीलिङ्ग भएकोले यसको सर्वनाम सा भएको। उनी चाहिँ इदानी भनेको अहिले भनेको है। अहिले चाहिँ उनी के भयो? वञ्जा जाता है। यो जाता भन्ने शब्द चाहिँ यो अतीत कीतक भनिन्छ है। अब तपाईँहरूले यो पढ्दै जाँदा बुझ्दै पनि आउँछ। यो सा भन्ने इत्थीलिङ्ग भएकोले यहाँ जाता भएको है। यसलाई चाहिँ अतीत कीतक नामपदको रूपमा पनि क्रियापदको रूपमा पनि हामीले प्रयोग गर्न सक्छौँ। सा वञ्जा जाता, इदानी सा वञ्जा जाता, उनी चाहिँ अहिले बाँझी भइन् भनेर चाहिँ आमाले भन्नुभयो। अनि अर्को के भन्नुभयो? अपुत्तकञ्च नाम कुलं विनस्सति है। अब कुलमा चाहिँ छोरा भएन भने त्यो कुल चाहिँ के हुन्छ अरे? विनस्सति, विनाश हुनेछ है। अपुत्तकं र च भन्ने दुईटा पद सन्धि भएर चाहिँ अपुत्तकञ्च भएको है। यहाँ चाहिँ यसरी भएको छ। अपुत्तकं र च, यो यसलाई निगृहीत भनिन्छ, हैन। यो निगृहीत सन्धि हो। अगाडि निगृहीत आएर पछाडि स्वर वा व्यञ्जन आयो भने त्यो सन्धि जोडिने कार्यलाई चाहिँ निगृहीत सन्धि भनिन्छ। अनि निगृहीत सन्धिमा चाहिँ यो निगृहीतलाई एहेञ् भन्ने सूत्रले यहाँ ञ आदेश दिएको है। यसरी चाहिँ तपाईँहरूले पछि बुझ्दै आउँछ, यहाँ चाहिँ यस्तो भएको हो भनेर बुझ्नुहोला। यो विनस्सति भनेपछि विनाश हुन्छ, हुनेछ होइन है, यो भविष्यकालमा होइन, यो वर्तमान कालमा विनस्सति विनाश हुन्छ। के विनाश हुन्छ? कुलं विनस्सति, कुल विनाश हुन्छ। केले गर्दा? अपुत्तकं कुलं विनस्सति, होइन, छोरा नभएको कुल चाहिँ विनाश हुन्छ भनेर चाहिँ आमाले भन्यो। अर्को के भन्नुभयो? पवेनि न कत्तियेति है। पवेनि भनेको परम्परा, वंश परम्परा भनिन्छ नि, होइन? बुवाबाट छोरा, छोराबाट नाति, नातिबाट पनाति, यस्तो परम्परा चाहिँ न कत्तियेति, त्यो चाहिँ निरन्तरता हुँदैन भनेर चाहिँ आमाले भनिन्। अनि अर्को के भन्नुभयो? तेन, त्यसैले है। अब यतिका भनिसकेपछि तेन भनेर त्यसैले अञ्ञं ते कुमारिकं आनेमीति, आनेमि इति आनेमीति भएको है। त्यसैले अञ्ञं कुमारिकं, अरू भनेको है, अञ्ञ वा अरू, कुमारिकं कुमारी चाहिँ ते तिमीलाई चाहिँ के गर्छु? आनेमीति, ल्याउँछु भनेर चाहिँ आमाले चाहिँ छोरालाई यसरी भन्यो है। भनिसकेपछि अब छोराले के भन्यो होला? तेन है, यहाँ पनि तेन आयो है। यो भन्ने जुन वाक्य जुन यसको सम्बन्ध जोडेर यसरी आउँछ, तेन त्यसैले के भन्यो उसले? अलं अम्माति, भइगयो आमा भनेको है, पुग्यो आमा वा भइगयो आमा भनेको, अलं भनेको निपात हो यो। अम्म प्लस इति जोडेर अम्माति भएको है। आमालाई सम्बोधन गर्यो, आमा पुग्यो भने उच्चमानापि है, उच्च भनेको उच्चमानापि भनेको भन्दा भन्दै पनि भनेको है। उच्चमान, माना र अपि जोडेर उच्चमानापि भएको, भन्दा भन्दै पनि आमा मलाई भइगयो, मलाई चाहिँ अर्को स्वास्नी चाहिँदैन, श्रीमती चाहिँदैन भनेर भन्दा भन्दै पनि के गर्यो?
पुनप्पुनं फेरि फेरि है, पुनः पुनः चाहिँ कथेसि, सा कथेसि है, फेरि फेरि नि अर्को कुमारी ल्याउने, अर्को बुहारी ल्याउने भनेर आमाले भनिरहिन् भनेको। अब यसै भनिरहँदा अब आमाले फेरि के गर्नुहुन्छ त भन्दाखेरि सा एकं कुलं गन्तुकामा गेहा निक्खमि है। यो वाक्य सेम अगाडिकै छ। ल, एकचोटि यो अनुवाद गर्नुहोस् त तपाईँहरूले। यहाँ अघि पनि आइसक्यो यहाँ। कहाँ थियो? यही हो नि है। सा एकं कुलं गन्तुकामा गेहा निक्खमि। अघि भनिसकेँ है मैले, एकचोटि ट्राई गर्नु त तपाईँहरूले। यही वाक्य हो यो तलको पनि। एकचोटि गर्नुहोस् त, नमिले म मिलाइदिन्छु, तपाईँहरूले कोसिस गर्नुहोस्। कसले भन्नुहुन्छ? के भनेको? सा एकं कुलं गन्तुकामा गेहा निक्खमि भनेको।
सा उनी।
सा भनेको उनी होइन? उनी एउटा कुलमा।
सा उनी एकं कुलं।
एउटा कुलमा।
एउटा कुलमा, गन्तुकामा।
गएर।
जाने इच्छाले।
जाने, जाने
गन्तुकामा भनेको जाने इच्छाले।
जाने इच्छा।
घरबाट निस्किन्।
घरबाट निस्किन् है। ठ्याक्कै सेमै छ है। सुरुमा पनि अब बुहारी ल्याउँछु भनेर घरबाटै निस्किनु भयो, पछि पनि फेरि अर्को विवाह गरिदिन्छु भनेर पनि फेरि जानुभयो है। अब यसरी जानु भइसकेपछि अब के हुन्छ त? ल, अब अर्को एकजनाले पढ्नुहोस् त, अथदेखि यहाँसम्म, आचिक्खीसम्म। पढ्नुहोस् एकचोटि। तपाईँहरूलाई पढ्न गाह्रो लाग्छ?
अथ नं पुत्तो कतरं कुलं गच्छथाति पुच्छित्वा अस्सुककुलं नामाति वुत्ते तत्थ गमनं पटिसेधेत्वा अत्तनो अभिरुचितं कुलं आचिक्खि।
यो पनि अघि आइसकेकै हो, सम्झिनु भएको छ? यही छ, हेर्नुहोस् त, ठ्याक्कै सेम सेन्टेन्स है, यो माथिकै हो। ल, यो पनि एकचोटि अनुवाद गर्नुहोस् त अर्को एकजनाले। यहाँ अगाडि आइसकेको थियो नि। अथ नं पुत्तो कतरं कुलं गच्छथाति पुच्छित्वा अस्सुकं कुलं नामाति वुत्ते तत्थ गमनं पटिसेधेत्वा अत्तनो अभिरुचितं कुलं आचिक्खि। के भनेको रहेछ यो? भन्नुहोस् त, एकचोटि ट्राई गर्नुहोस् न, होइन? भावार्थ भए पनि भन्नुहोस् न। अथ भनेको के भयो?
त्यसपछि।
त्यसपछि।
त्यसपछि नं पुत्तो।
त्यसपछि छोराले।
छोरालाई, ए, छोरालाई, छोरालाई होइन, छोराले भनेको भएन।
छोराले।
कसलाई भनेको?
आमालाई।
आमालाई है, आमा। नं भनेको आमालाई भनेको, उहाँलाई। पुत्तो छोराले के भन्यो? कतरं कुलं गच्छथाति। कतरं भनेको कुन भनेको, अनि कुलं भनेको त कुल नै भयो।
कुन कुलमा जानुहुन्छ?
कुन कुलमा जानुहुन्छ भनी पुच्छित्वा
सोधेर।
सोधेर अस्सुककुलं नामाति। अस्सुक भनेको
फलानु।
फलानु कुलमा है। नाम भनेको चाहिँ यो पनि निपात हो, भनी वा यस्तो नाम भएको कुलमा, फलानु कुलमा भनी वुत्ते, वुत्ते भनेको भन्दा, भनेको बेलामा भनेको है। तत्थ गमनं।
त्यहाँ जान।
तत्थ भनेको त्यो कुलमा हैन, फलानु कुल भनेको छ, त्यो कुलमा जानलाई के गर्यो? पटिसेधेत्वा। पटिसेधेत्वा भनेको रोकेर भनेको, प्रतिषेध गरेर त्यहाँ नजानुस् भनेर भनेको है। अनि अत्तनो रुचितं, अत्तनो भनेको
आफ्नो,
आफ्नो, अभिरुचितं
मनपर्ने,
आफ्नो मनपर्ने, कुलं
कुल,
कुल आचिक्खि
बतायो,
बतायो वा भन्यो। यसरी नै गर्ने हो, बिस्तारै एउटा एउटा गर्दै जाने हो है। तपाईँहरू डराउनु पर्दैन, नमिले पनि केही छैन, हामी अहिले सिक्दैछौँ होइन, जति मिस्टेक भयो त्यति नै सिक्ने हो नि है। त्यसैले पढ्न भन्न चाहिँ नडराउनु होला, हामी सिक्दैछौँ भनेर विचार गर्नु होला है सबैले। अब यो भइसकेपछि अब अर्कोमा के आउँछ? सा तत्थ गन्त्वा कुमारिकं वारेत्वा, यही पनि अघिकै आयो है। दिवसं ववत्थापेत्वा तं आनेत्वा तस्स घरे अकासी। ल यो पनि गर्नुहोस् त।
अघिकै दोहोऱ्याइरहेछ।
दोहोरिरहेछ है, त्यही रिपिटेसन भइरहेछ।
सा भनेको उनी,
सा भनेको उनी, तत्थ गन्त्वा
त्यहाँ गएर,
त्यहाँ गएर, कुमारिकं वारेत्वा
कुमारीलाई मागेर,
कुमारीलाई मागेर, दिवसं ववत्थापेत्वा, ववत्थापेत्वा के भनेको? दिवसं भनेको के अरे? दिन है।
दिन होला नि।
ववत्थापेत्वा भनेको व्यवस्था गरेर। तं आनेत्वा, तं भनेको यो कुमारिकं भनेको उनीलाई, आनेत्वा, नेत्वा भनेको लगेर, आनेत्वा भनेको ल्याएर भनेको। तस्स घरे
उसको घरमा,
उसको घरमा है। अब घरमा के गर्यो? अकासी गर्यो रे, के गर्यो? घरको सदस्य बनायो भनेको है। भयो नि है, बुझ्नुभयो है, ठ्याक्क उही रहेछ। अब अर्को पनि के भन्छ त्यहाँ पनि आयो है, सा वन्जा अहोसी भनेको
उनी बाँझी,
उनी बाँझी अहोसी
थिइन्।
उनी पनि के भयो? बाँझी थिइन् है।
यो त बच्चा पाएन, पछिल्लो त बच्चा पायो।
यो दोहोऱ्यो जस्तो है एकैछिन।
गुरुमा किताबमा दोहोरेको छैन, तपाईँको त्यसमा दोहोरिरहेको।
यो दोहोऱ्यो है, सरी। तर तपाईँहरूको प्र्याक्टिस भयो है, मैले यो दोहोरो रिपिटेसन भयो।
हामीलाई त फाइदै भयो,
फाइदै भयो है। यहाँसम्म अलङसम्म दोहोरेको रहेछ। अब यहाँदेखि पढौँ है। वञ्जी इत्थि तं सुत्वा है। वञ्जी इत्थि भनेपछि बाँझी स्त्री भयो। तं सुत्वा भनेको अब अर्को होइन कुमारी ल्याउने भन्ने कुरा सुनिसकेपछि उसले के भन्यो भन्दाखेरि पुत्ता नाम माता पितुनं वचनं अतिक्रमितुं न सकोन्ति है। छोराहरू भन्ने चाहिँ माता पितुनं आमा बुवाहरूको वचनं है, वचन चाहिँ के गर्न सक्दैन? अतिक्रमितुं, यहाँ तुमन्तु क्रिया छ है, नकार्न वा अतिक्रमण गर्न नसकोन्ति, पुत्ता नसकोन्ति भएन होइन। छोराहरूले चाहिँ आमा बुवाहरूको वचनलाई चाहिँ नकार्न वा अतिक्रमण गर्न चाहिँ नसकोन्ति, सक्दैनन् रे। इदानी अन्यं विजायिनी इत्थिं आनेत्वा मं दासी भोगेन भुञ्जिस्सति है। त्यो जेठी पहिला ल्याएकी बाँझी स्त्रीको मनमा आएको कुरा है। इदानी भनेको अहिले, अन्यं विजायिनी होइन, अर्को अब विजायिनी भनेको अघि बाँझी भन्यो जुन बच्चा पाउन नसकेको भयो। विजायिनी इत्थि भनेको चाहिँ अब बच्चा जन्माउन सक्ने स्त्री चाहिँ के गर्छ? आनेत्वा भनेको, आनेत्वा भनेको के हो?
ल्याएर।
मं भनेको आफूलाई भनेको है। त्यो पहिलो जेठीले मलाई चाहिँ के गर्छ? दासी भोगेन भुञ्जिस्सति है, दासीको रूपमा होइन, भोगेन भनेको दासी जस्तै मलाई व्यवहार गरेर, भुञ्जिस्सति भनेको यहाँ खानेछन् भनेको होइन है, यहाँ व्यवहार गर्नेछन् है, व्यवहार गर्नेछ भनेर चाहिँ अब जेठीले यस्तो विचार गरिन् है। अब विचार गरिसकेपछि अब उसले के भन्छ त? अब यहाँदेखि हेरौँ है, यो लामो छ। ल, यो एउटा पढ्नु त, यो चार लाइनको रहेछ। यं नु नाहं।
कता? म पढौँ गुरुमा?
हजुर, हुन्छ, पढ्नुहोस्।
यं नु नाहं सयमेव एकं कुमारिकं आनेय्यन्ति चिन्तेत्वा एकं कुलं गत्वा तस्सत्थाय कुमारिकं वारेत्वा किं नामेतं अम्म वदेसीति। तेहि पतिक्खित्ता अहं वज्झा अपुत्तकं नाम कुलं विनस्सति तुम्हाकं पन धीता पुत्तं वा धीतरं वा लभित्वा कुटुम्बिकस्स सामिनी भविस्सति। मय्यं सामिकस्स नं देथाति याचित्वा सम्पतिच्छापेत्वा आनेत्वा सामिकस्स घरे अकासि।
धन्यवाद है दिदीलाई। अब यहाँ चाहिँ अब जेठीले भनेको के भन्यो भन्दाखेरि यं नु न है, यं नु न अहं, यं नु नाहं छ। यहाँ अहं
यं
भनेर एउटा सन्धि भएको छ है। सयं एव सयमेव एकं कुमारिकं आनेयन्ति है, आनेयं इति भएको छ। यहाँ तिनवटा सन्धि छ। यं नु न अहं, यं नु नाहं, सयं एव सयमेव, अनि यहाँ आनेयं इति आनेयन्ति भएको छ है। अब जेठीले के विचार गर्यो भने अहं, म चाहिँ के गर्छु, एकं कुमारिकं, होइन, एउटा कुमारीलाई के गर्छु, आनेयं, ल्याउने छु रे। कसले ल्याउने? सयं एव सयमेव, आफूले नै है, म आफूले नै अर्को कुमारीलाई चाहिँ ल्याउने छु भनेर चाहिँ यं नु न, होइन, यं नु न भनेको राम्रो हुनेछ, म आफैले नै एउटा कुमारीलाई चाहिँ ल्याउँदा राम्रो हुनेछ वा चाहिँ राम्रो हुनेछ भनेर चाहिँ यो चाहिँ विचार गरेको भयो। यहाँ भनेको छ है, चिन्तेत्वा, विचार गरेर, एकं कुलं गन्त्वा है, एउटा कुलमा, गन्त्वा भनेको के हो रे?
गएर।
गएर, तस्स थाय, तस्स अत्थाय, तस्स थाय भएको छ है। तस्स अत्थाय भनेको, अत्थाय भनेको लागि है। तस्स अत्थाय भनेको अब छोराको लागि भनेको, उसको लागि है। कुमारिकं वारेत्वा है, कुमारिकं वारेत्वा भनेको के हो? अघि पनि आयो।
मागेर।
कुमारीलाई मागेर के भन्यो भन्दाखेरि किं नामेतं अम्म वदेसीति है। अब यहाँ चाहिँ अब जेठी स्वास्नी नै गएर अब अर्को कुमारी माग्न गएको रहेछ है। यहाँ अम्म भनेको यहाँ आमा भनेको होइन, अब यहाँ छोरीलाई पनि अम्म भनेको। छोरी, किं नामेतं, किं नाम एतं, किं नामेतं भनेको है। यो के हो, यो किन गरेको भन्ने हिसाबले एतं किं, होइन, यो के हो, वदेसि, यो के कुरा गरेको, वदेसि भनेको कुरालाई भनेको है, यो कुरा के कुरा गरेको ति भनी, तेहि भनेको अब त्यो अर्को घरको होइन, त्यो कुमारी माग्ने जुन घरमा भएका उसको अभिभावकहरूले, आमा बुवाले, तेहि भनेको उनीहरूले के गर्यो, पतिक्खित्ता है, प्रतिक्षेप गर्यो रे, होइन। अब यो त अब जेठी हुँदाहुँदै अर्को भयो सौतिनी भन्छ। त्यो आजलाई यति नै गरौँ है, यो त।
हुन्छ, आजलाई यति नै गरौँ, अर्को क्लास जानु।
हजुर, हजुर। यो सकेको पाठहरू तपाईँहरूले रिभाइज चाहिँ गर्नुहोला है। हुन्छ ल, सबैलाई साधुवाद। अनि अलि तपाईँहरूको किताबको पनि एक दुई पेज तपाईँहरूले अर्को क्लासमा आउँदा चाहिँ पढेर आउनुहोला है।
हुन्छ गुरुमा।